सन् 1960को दशक र आसपासको समयमा काठमाडौँको न्यू रोड, इन्द्रचोक, झोछे तथा बसन्तपुर लगायतका क्षेत्रमा लामो कपाल भएका अनि खुकुला पहिरन लगाएका मानिसहरू देखिन्थे। गाँजा र चरेस खाएर लट्ठ पर्थे। उनीहरूलाई नै हिप्पी भनिन्थ्यो। गाँजा र चरेस खानका लागि उनीहरू नेपालसम्म आउँथे। उनीहरूकै कारण त्यस्ताका नेपालमा विदेशी पर्यटकको सङ्ख्या ह्वात्तै बढ्यो भनिन्छ। 2030-31 सालमा नेपालमा 75,000 विदेशी पर्यटक भित्रिए, जसमध्ये अधिकांश त हिप्पी नै थिए। यही सङ्ख्यालाई देखाएर विदेशबाट समेत गाँजा खान नेपाल आउने र नेपालमा गाँजा पर्यटन फस्टाउने प्रचार अहिले पनि गरिँदैछ। तर राष्ट्रसङ्घीय महासन्धिको पक्ष राष्ट्र भएकाले नेपालले गाँजालाई वैधानिकता दिन सहज भने छैन। केही पश्चिमा मुलुकहरूले गाँजालाई वैधानिकता दिइसकेकाले नेपालले पनि वैधानिकता दिन सक्ने सम्भावना भने रहन्छ। गाँजालाई वैधानिकता दिँदा लागु औषधको कुलतमा फस्नेहरूको सङ्ख्या झनै वात्तै बढ्न सक्ने र लागु औषधका माफियाहरूको राज चल्न सक्ने जोखिम पनि उत्तिकै रहन्छ। चार्ल्स शोभराजले करिब 2 दशक अघि भनेका थिए, नेपालको एयरपोर्टबाट हात्ती नै छिराइदिन्छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर जसरी सुन तथा लागु औषधको अवैध ओसार पोसार भइरहेको छ, त्यसले शोभराजको दाबीलाई प्रमाणित गर्छ। पछिल्ला केही वर्ष यता नेपालीलाई भरिया बनाएर विदेशीले जे जसरी लागु औषधको तस्करी गरिरहेको घटना सार्वजनिक भएका छन्, त्यसले नेपालमा लागु औषधको ट्रान्जिट पोइन्ट बनिरहेको देखाउँछ। अफ्रिका र मध्यपूर्वी मुलुकबाट लागु औषध आउने र तेस्रो देशमा सप्लाई हुने गरेको पाइएको छ। दक्षिण अफ्रिकामा उत्पादित खैरो हिरोइनदेखि पाकिस्तान र अफगानिस्तानमा उत्पादित चरेस तथा अफिम नेपाली भूमि हुँदै भारत तथा थाइल्यान्ड जाने गरेको र यसमा विदेशी माफियाहरू नै संलग्न हुने गरेको देखिएको छ।